एकछिन पक्नुहोस् पक्नुहोस्, यति राम्रो जहाँ चाहिँ ठुलो हाइवे ठाउँमा चाहिँ 1,10,000देखि 1,50,000मा तपाईँले राम्रो नयाँ ठाउँमा जग्गा आयो भनेर पत्याउनुहुन्छ दर्शकबिन। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। यो ठाउँ भनेको नेपालको आठौँ सहरमा एउटा आलुको भाउ जस्तै यति राम्रो डाँडामा यहाँ हेर्नुहोस्, यहाँ घर बन्दैछ, यी तल पनि घर बन्दैछ, यी यहाँ तल यी घर बन्दैछ, यहाँ घरै घर बस्ती नै बस्ती, मेन हाइवे 80 फुटे, यहाँ काठमाडौँको मेन काठमाडौँ बस जाने, यहाँदेखि नै तपाईँ यात्रा जहिले गर्नुहुन्छ नि यहीँदेखि गर्नुहुन्छ, यहीँ मासतिरदेखि कालो बन्जर यहीँ हो, यो चाहिँ इटहरी हो। यहाँदेखि तपाईँ हमेसा जानुहुन्छ, इटहरीदेखि तपाईँ काठमाडौँ जानुहुन्छ बसमा, र यति नजिक तपाईँको घडी आयो भने तपाईँले किन्नुहुन्छ कि हुन्न? यो भिडियो सेयर गर्नुहोस्। यो धनीलेदेखि गरिबलेसम्म किन्नु सक्ने जग्गा हो। एकदम राम्रो 5 बिघामा बनेको एउटा प्लटिङ, नयाँ प्लटिङमा यहाँ हुनुहुन्छ जग्गाको धनी भने उहाँ चाहिँ यो घरको मालिक हुनुहुन्छ होला, भर्खरै किनेर घर बनाइसक्नुभयो। उहाँलाई भन्दा म उहाँलाई पहिला सोध्छु के रहेछ वास्तवमा। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो ईश्वरा कार्की।
यो तपाईँ घर हो?
हजुर, मेरो घर हो।
ए, कहिले किन्नुभयो जग्गा चाहिँ?
मैले साउनमा किनेको।
कतिमा किन्नुभयो
मैले 1.50मा किनेको।
धुरको?
हजुर।
अनि यहाँ त अब मिलाएर 1,10,000 धुरदेखि 1,50,000सम्म दिन्छु भनेको छ, के ठिकै हो यो?
10देखि
ठिकै हो, आउनुहोस्, नजिकै छ हाइवे, नजिकै छ कालो बन्जर बजार पनि। भोलि यहीँ राम्रो हुन्छ, डुबान पनि हुँदैन, सबैजना आइदिनुहोस्, पानी पस्दैन भन्नुहुन्छ। अब मैले पनि अब त्यही भनेरै किनेको हो, राम्रो छ ठाउँ पनि।
दुई तला घर ड्याममै ठडाउनु भयो त तपाईँ त।
हजुर, अब बन्दैछ।
होइन, कहाँदेखि आउनुभयो तपाईँ?
म ओखलढुङ्गादेखि।
अरे ओखलढुङ्गा भनेको यो उदयपुर जिल्ला हो?
होइन, ओखलढुङ्गै हो जिल्ला हाम्रो।
यो जिल्लै ओखलढुङ्गा
ए हो, त्यत्रो टाढादेखि इटहरी आउनुभयो बस्नुको लागि?
हजुर हजुर, इटहरी।
यता क्यामेरा हेर्नु न, तपाईँको आफन्तले हेर्छ कि? भन्नुहोस् त।
अनि आउनुहोस्, राम्रो छ जग्गा होइन, जे भए पनि यहाँ अब बाँकी धेरै त छैन होला यहाँनिर, कति छ, 100 छ,
होइन,
आधी आधी छ,
छैन छैन,
आधी चाहिँ छ होला, तर राम्रो छ, मिलाएर दिनुहुन्छ होइन।
आधी
100 कतिवटा घडी रहेछ?
जम्मा 142वटा घडेरी।
142वटा घडीमा आधी रहेछ। अब तपाईँले अब जग्गा नि किनिहाल्नु भएको छ, घर पनि बनाउनु भएको छ, खुसी हुनुहुन्छ कि हुन्न?
हजुर, आधी छ। हजुर, खुसी खुसी भएरै बनाउनै आएको, खुसी भएर।
तपाईँले यहाँको सबै बजारीकरण हेरेर, अब यो कालो बन्जरा त त्यहीँ रहेछ होइन, साइकलमा गयो भने एकैछिनमा पुग्ने, हिँडेर पनि एकैछिन पुग्ने।
हजुर हजुर
अब तपाईँ काठमाडौँ जति पनि पूर्वदेखि गयो यही रोडदेखि नै जाने रहेछ।
हजुर, नजिकै छ हाइवे, अब त्यहाँबाट त हिँड्दै आउँदा पनि हुन्छ, गाडी चाहिँदैन।
ऊ गाडीहरू कुदिरहेको छ त, त्यही ट्रकहरू कुदेको यहीँदेखि देखिँदैछ।
हजुर, गाडी चाहिँदैन, यहाँनिर हिँडेरै आउँदा पनि हुन्छ।
हिँडेर जाँदा हिँडेर आउँदा हुँदैछ।
अब सामानै धेरै भयो भने त होइन बोकेर ल्याउनुपर्छ, नभए त थोरै सामान भयो, एउटा झोला मात्रै भए त हिँडेर आउन पाइन्छ, सकिन्छ, जे होस्।
ए जस अहिले बर्खामा नै घर बनाउनु भयो तपाईँले
हजुर, यो भर्खरै मङ्सिरदेखि सुरु गरेको हो।
मङ्सिरदेखि?
हजुर,
कति लाग्यो यो यत्रो घर बनाउनुको लागि?
यो त्यही 27-28 पुग्छ होला
28,000?
लाख।
ए लाख चाहिँ? ए सरी, भनेपछि कति धुर किन्नुभएको तपाईँले?
हजुर, 10 धुर किनेको।
ल हेर्नुहोस्, यहाँ छिमेकी है, उहाँले राम्रो भनिरहेको छ भने तपाईँले किन्दाखेरि तपाईँले किन्ने बित्तिकै डबल हुन्छ भने उहाँ चाहिँ जग्गा धनी, तपाईँलाई बिचौलिएले फसाउँछ कि जस्तै अब हुन्छ नि, अब तल्लो घरको माथिल्लो घरको त फसाउँछ, यहाँ लु किनौँ न हौ जग्गा भन्छ, लगेर सिमाना क्लियर छ कि छैन, यो नेपाल सरकारको चाहिँ मापदण्ड अनुसार छ कि छैन, यसको के रहेछ भन्ने राम्रै नबुझी गएर वात्तै जग्गा किन्छ अनि अह मेरो जग्गा त बढ्दै बढेन नि हौ भन्छ। तर यस्तो एरिया र बस्तीमा तपाईँले किन्नु भने तपाईँलाई आफै थाहा छ, सिधै उहाँसँग कल गरेर जग्गा धनी हो। नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो नाम जीवन ढकाल।
यो 5 बिघाको जग्गा धनी तपाईँ हो?
हजुर, म यो
राम राम राम। र त्यो भएर दिदीले एउटा घर पनि बनाइदिएछ यहाँ,
घर एकदम उहाँलाई हामीले एकदम सुपथ मूल्यमा दिएर चाहिँ उहाँले एकदम एक्साइटेड भएर खुसी भएरै उहाँले चाहिँ एकदम बनाउनु भएको।
उहाँहरूले नै गर्नुभएको हो,
अनि घर बनाउँदा नि ऊ
उहाँलाई एकदम हामीले घर बनाउँदा 3000 इँटा फ्री दिएर,
हो 3000।
उहाँहरूले नै हजुर 3000 इँटा पनि दिनुभएको हो।
ए यहाँ पनि बन्दै रहेछ फेरि घर,
हजुर,
यहाँ पनि फ्री हो।
यता नि बन्दैछ हौ यहाँ।
यो पनि
ए लगभग जग्गा किनेर सुरुमै घर बनाउनेलाई कम्पनीले दिने रहेछ, तपाईँको त कम्पनी हो नि त,
हजुर, कम्पनीले। हजुर, कोही त्यस्तोले अहिले पनि घर बनाउन चाहनुहुन्छ र घडेरी किनेर घर बनाउन चाहनुहुन्छ भने त्यसमा हामी इँटा फ्री दिन अझै पनि अफर छ।
अफर छ। किनभने अब तुरुन्तै बनाउनु पऱ्यो, किन्ने बित्तिकै बनाउनु पऱ्यो।
तुरुन्तै किन्ने बित्तिकै स्टार्ट गर्दा 3000 इँटा फ्री पाइन्छ।
3000, अनि 3000 इँटाको त थुप्रै पर्छ त, थुप्रै पर्छ। अब 22 रुपियाँले गर्दा हान्दा पनि थुप्रै पर्छ।
22ले पनि थुप्रै पाइन्छ।
क्या हामीले त यो धरानदेखि 25ले झारेको त्यतिखेर इँटा।
ए त्यतिखेरै
यो 3000 उहाँहरूले दिनुभयो, अनि अरू चाहिँ हामीले 25ले झारेको।
धेरै सहुलियत भएछ।
हजुर, सहुलियत भयो धेरै।
यस्तो सास थुनिरहेको होला ल, सास होइन फेर्नु भएको छ, ठिकै छ।
हजुर, सास फेरेकै हो मजाले,
हो, सास फेर्नु भएको छ, तर राम्रो छ नि त, ठाउँै राम्रो छ नि त।
ठाउँ राम्रो, उच्चा,
राम्रो छ।
हेर्दा पनि कोही
एकदम उच्चा, खोला पैनी छैन, केही छैन, डुबाउ हुँदैन, राम्रो छ। अब बस्ती आवासीय क्षेत्र, हात्तीहरू केही
यहाँ त हात्ती त ल्याएर, हात्ती त होइन लिएर आएको नि, यस्तो ठुलो कहाँ बस्छ त, बस्दै त जङ्गल हुनु पऱ्यो नि।
कहाँ बस्ने सम्भवै छैन, जङ्गलै छैन यहाँ, एकदम राम्रो ठाउँ छ।
एकदम राम्रो रहेछ, ल खुसी लाग्यो। तर साह्रै सस्तो बेच्नु भयो,
साह्रो एकदम सस्तो, अहिलेसम्म कालाबजारमा यो जतिको सस्तो जग्गा कहीँ पनि छैन, छैन छैन।
कहीँ पनि छैन। ल
तर यो माथि मात्रै मिलाएर दिनुभएको के अरे माथितिर चाहिँ अलिक होला, तलतिर चाहिँ अझै मिलाएर दिनुभएको छ जस्तो लागेको छ मलाई।
यता तलतिर त्यहाँ अलिक मिलाएर दिन्छु भन्दैछ
हजुर
हजुर
त।
हजुर, मिलाएर दिनुभएको छ।
केही रकम अलिकति मिलाएर दिन्छ।
यता अलिक माथि चाहिँ अलिक ऊ हो,
बन्दैछ।
अलिक चर्को भयो, त्यहाँ अलिक चर्को भयो यता माथि चाहिँ,
1.50 हो। हजुर हजुर, यता चाहिँ अझै मिलाएर दिनुहुन्छ।
अलिकति मिलाइदिनुहुन्छ।
आउनुहोस् किन्न सबैजना होइन, राम्रो छ, डुबान हुँदैन, पानी पस्दैन, पहाडी बस्ती।
सबै पहाडी बस्ती रहेछ यहाँ त। तपाईँले खोटाङदेखि आउनु, ए के अरे
हजुर, खोटाङै हो हुन चाहिँ खास चाहिँ मेरो माइती चाहिँ, घर चाहिँ ओखलढुङ्गा हो।
खोटाङ, भोजपुर,
कहाँकोले धेरै किनेको छ यहाँ आउँदै?
यहाँ तपाईँको भोजपुर, खोटाङ र हाम्रो उदयपुर अनि इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुम पनि छन् थुप्रै।
तेह्रथुम होला, तेह्रथुम पनि होला, धनकुटाकोले होला। एकदम लु तपाईँले चाँडैभन्दा चाँडै गर्नुहोस्, जग्गा धनी उहीँ हुनुहुन्छ।
हजुर, मलाई डाइरेक्ट आएर
दिदीलाई यहाँ आएर सोद्धा नै हुन्छ कि होइन, यहीँ हो घरै यही हो। तपाईँ यो एरिया हेरेर तपाईँ सोधेर किन्दा नै हुन्छ।
यही हो माथि,
तपाईँहरू यसमा ढिलै नगर्नुहोस्, किनभने चाँडैभन्दा चाँडै गर्नुहोस्, धेरै घडेरी पनि छैन। यो भनेको
त्यहाँ पनि घर बन्दैछ अगाडि पनि, उहाँ उता उता अगाडि त्यो पनि।
कहाँ ए इँटा इँटा उयो इँटा थुप्रिरहेको छ।
हजुर, त्यहाँ पनि बन्दैछ नि, यहाँ पनि बन्दै हो घर, यो अगाडि
ल
यहाँ
पनि,
यहाँ पनि भन्दै
बन्दैछ, यता बन्दैछ, उता बन्दैछ, सबै घरै घर बन्ने हो अब यहाँ।
उयो यहाँ यो किला अगाडि पनि बन्दै हो, बन्दैछ।
जे होस् ठुलो बस्ती हुनेछ
बस्ती राम्रो हुन्छ बिस्तारै चाहिँ, अब भन्ने बित्तिकै नहोला, तर एक दुई वर्षमा निकै भरिन्छ जे होस्।
बिस्तारै। होइन, यो किन्ने बित्तिकै डबल हुन्छ यो जग्गा त, सिधै कुरो, किन
हुन्छ हुन्छ।
डबल डबल
डाँडा छ नि त।
हजुर, डाँडा छ, पानी पनि पस्दैन। अब मैले पनि आएर हेरेको हो नि त साउनमा, अब कति पानी आउँछ भन्ने कुरा त थाहा हुन्छ नि त, धानबाट पनि थाहा हुन्छ नि त पानी कति पस्छ, हिलो कति छ भनेर।
अहिले पनि त बर्खा बर्खै हो, अहिले पनि थाहा हुन्छ नि, यहाँनिर पानीहरू हुन्छ नि त।
हजुर, पानी हुन्छ
छैन, पानी पनि छैन, डाँडा
छैन,
छैन।
छ।
सुक्खा डाँडा।
अब त धानको तल हेर्दै थाहा हुन्छ क्या पानी कति पस्छ र पस्दैन भन्ने कुरा चाहिँ।
ए
पानी त यसपालि त झन् छिटो आएको हो नि त पानी।
हो, ल यति नै गरौँ ल, कुरा बुझिसक्यो सबैले।
10।
पक्कै फटाफट यो भिडियो देख्ने बित्तिकै सेयर गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, फटाफट किन्नुहुन्छ होला र उहाँलाई सिधै कल गर्नु होला है त।
हस्।